नाम भोला बोकेको छ झोला हो कि ए है ए है, लु सबैजनाले माया गरिदिनु भएको छ के त भन्दाखेरि आखिरमा हो नि त, यसरी नै माया गरिदिनुहोस् है।
यसको कि कहिले पङ्चर हुन्छ, कहिले कुहेसँग ठोकिन्छ, कहिले भाउजू बिरामी हुनुहुन्छ। म एकचोटि मातेर जेल परिसकेको मान्छे, त्यो भएर।
झुप। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल चौतारी। यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो तुरुन्तै गरिदिनु होला, नत्र गाली गर्छ हौ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेर्दै हुनुहुन्छ, दिपज्योति उपस्थित भइसकेको छु। आज हामी कबड्डी कबड्डी कबड्डीको यो अनाउन्समेन्ट प्रोग्राममा छौँ र फ्रेममा देखिसक्नु भएको छ मसँग को हुनुहुन्छ भनेर। एकदम चर्चित एवं लोकप्रिय कलाकार द्वय भोला राज सापकोटा र कमलमणि नेपाल हामीसँग हुनुहुन्छ। स्वागत गर्न चाहन्छु दुवैजनालाई। स्वागत छ।
नमस्कार, धन्यवाद, धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम गजब छ,
आज अनाउन्समेन्ट प्रोग्राममा आएको छौँ, दुवैजना हुनुहुन्छ कि फिल्ममा के छ?
म छुइनँ, साथी हुनुहुन्छ।
हजुर,
म छु
अघिल्लो सिरिजमा पनि हुनुहुन्थ्यो, फेरि जोडिनु भएको छ, कस्तो लाग्दैछ?
होइन, कन्टिन्यू छु। अब एउटा फ्यामिली हो होइन, जस्तो सिनेमा आर्ट आफैमा एउटा परिवार हो जस्तो भएर काम गरिरहेको छ, त्यो भएर हरेक पछि जोडिन पाउँदाखेरि खुसी नै लाग्छ।
भोला दाले झोला पनि बोकिरहनु भएको छ, के छ यो भित्र? एकदम छोड्नै नहुने गरी इन्टरभ्यूमा पनि बोकिरहनु भएको छ।
यसमा चाहिँ होइन इन्टरभ्यूमा भन्दा पनि के अरे मौसमविदका अनुसार पानी पर्छ अरे 3 दिन होइन, नलिएर हिँड्दाखेरि चाहिँ भिजिन्छ, त्यो भएर रेनकोट छ।
हरेक कुरामा चाहिँ सुरक्षित भएर हिँड्ने होइन भोला दाई?
सुरक्षित भएर हिँड्नु पऱ्यो नि त,
मैले चाहिँ के नाम भोला बोकेको छ झोला हो कि होइन?
होइन फेरि पानी पर्ला भिज्ला भनेर।
आज चाहिँ यहाँ विशुद्ध दर्शक भएर आउनुभयो।
दर्शक भन्दा पनि दर्शक त हुनै, त्योभन्दा पनि साथीहरू, किन अघि कमलले भने परिवार भने जस्तै हाम्रो मिल्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको सिनेमा हो, त्यो भएर पनि आएको हो।
तपाईँको कुम्भकर्ण पनि आउँदैछ अब छिट्टै, रिलिज डेट पनि 17 गते।
17 गते, जेठको 17 गते नेपालभरि।
त्यो लगायत अरू फिल्महरूको उमा सुटिङमा पनि व्यस्त हुनुहुन्छ।
हजुर, चचौहीको सुटिङ छ। म 3 गते चाहिँ उता हङकङ जाँदैछु, त्यसका लागि धन्यवाद।
शुभ यात्रा तपाईँलाई। अब यता त कुरै नगरौँ, अहिले भद्रगोल पुरै ट्रेन्डिङमा छ होइन, हरेक एपिसोड एकदम रमाइलो भइरह होला होइन, वर्षौँपछि फेरि ट्रेन्डिङमा आएको छ।
होइन, अब त्यो दर्शकको मायाका कारणले हो, दर्शकहरूले माया गरिदिनु भयो, हेरिदिनु भयो, त्यो कारणले हो। अब हामी हाम्रो कारणले भन्दा पनि दर्शकको कारणले भन्न रुचाउँछौँ।
एकचोटि डायलग भनिदिनु न, ए हो ए हो।
ए है ए है, लु सबैजनाले माया गरिदिनु भएको छ के त भन्दाखेरि आखिरमा हो नि त, यसरी नै माया गरिदिनुहोस् है, धन्यवाद।
अझै अर्को एपिसोडहरू पनि एकदम राम्रो होस् हाम्रो तर्फबाट शुभकामना। अनि खुसी लागेको छ आज एउटै फ्रेममा दुईजनालाई राखेर सँगै इन्टरभ्यू लिन पाएको छौँ। वर्षौँ भइसक्यो तपाईँहरूको मित्रता भएको होइन, रङ्गमञ्चको क्षेत्रदेखि नै।
एकदम यो त यो युगौँ भयो, वर्षौँ पनि होइन।
यो सत्यजुगको कुरा हो क्या।
होइन भए वास्तवमा चाहिँ 20 वर्ष भनेको, 20-22 वर्ष भनेको not joke होइन।
20 वर्ष
म नै 24 वर्ष भएँ।
जे होस्, हामी 20-22 वर्षदेखि छौँ, तिमी 2 वर्षकी रहेछौ, तिमी आज इन्टरभ्यू लिँदैछौ होइन। त्यो कारणले गर्दाखेरि पनि अब यसलाई एउटा युग नै भन्नुपर्छ भन्ने लाग्छ।
कसरी भेट भएको थियो? पहिलो भेट याद छ?
हामी नाचघरमा हो,
नाचघरमा हामी म पनि नाचघरमा चाहिँ एक्टिङको क्लास लिन भनेर इन्टरभ्यू दिएँ होइन, इन्टरभ्यूबाट पास भएँ। उसले पनि एक्टिङको क्लास, दुवैजनासँग एउटै भूत सवार थियो, त्यो भूत सवार भएका कारणले गर्दाखेरि नाचघरमा हाम्रो भेट भयो।
त्यहीँ भेट भएको
भेट भयो, यो मित्रता त अब ताजै छ अझै पनि होइन।
यो ताजा मात्र होइन, यो सधैँ ताजगी नै रहिरहन्छ, किनभने सम्भवतः हाम्रो मित्रतामा त्यस्तो कुनै खालको त्यो के भन्छ, हिन्दीमा चाहिँ दरार भन्छ, नेपालीमा के भन्छन् थाहा छैन, चिरा चिरा।
भेट चिरा चिरा
कहिलेकाहीँ त्यो खास हिन्दी सिरियलहरूको प्रभावले होला, फिल्मको अथवा छिमेकी मुलुकको प्रभावले होला, यसलाई अन्यथा नलिदिनु होला होइन, चिरा हुन्छ भन्ने चाहिँ लाग्दैन।
त्यो कुरा त भइहाल्यो। पहिलो भेट हुँदाखेरि अब भोला दाईको भुँडी यस्तो थिएन होला।
पनि थिएन,
पहिलो भेट हुँदाखेरि सम्भवतः भोला चाहिँ लगभग लगभग यही रूपमै थियो, यति धेरै भुँडी थिएन, तर लगभग भोलाको चाहिँ स्ट्रक्चर यही नै हो।
मोटो मोटो थिएँ, भुँडी यत्रो थिएन,
म चाहिँ अत्यन्तै थिएँ।
पातलो। पातलो।
दुईजनाले सँगै गर्ने मुभी चाहिँ
हामीले सँगै जात्रामा सँगै गऱ्यौँ, त्यसपछि माछा माछामा पनि सँगै छौँ, माछा माछा पनि आउँदैछ।
जात्रामा सँगै गऱ्यौँ, माछा माछामा सँगै छौँ, जुन आउँदैछ।
कहिले आउँछ त्यो चाहिँ?
रिलिज डेट फाइनल भएको छैन,
रिलिज डेट ठ्याक्कै फाइनल भएको छैन, सम्भवतः अब यो होला, हुनसक्छ।
अगस्ततिर भन्ने कुरा सुनेको थिएँ मैले भर्खर, अब त्यतातिर हुन्छ होला,
दुईजनालाई यत्रो वर्षदेखि चिन्नुहुन्छ होइन, अब म दुवैजनालाई सोध्न चाहन्छु, उहाँको दुईवटा राम्रो बानी, दुईवटा नराम्रो बानी भन्नु पऱ्यो, तपाईँले पनि उहाँको भन्नु पऱ्यो।
भोलाको दुईवटा राम्रो बानी चाहिँ के हो भने उसलाई लागेको कुरा फ्याट्टै भन्छ, भनेको उसलाई लागेको छ भने भनिदिन्छ होइन, घुमाएर भए पनि भन्छ उसले।
घुमाएर भए पनि।
चाहिँ त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने सिधै भन्दाखेरि मान्छे रिसाउने हुन्छ नि, उसले अर्कै पाराले घुमाएर भन्छ अनि इमान्दार छ होइन। नराम्रो बानी चाहिँ कस्तो छ भने आफू चाहिँ जस्तो काममा भइरहँदाखेरि मसँग साथीभाइ पनि छन् है भनेर चाहिँ सम्झिँदैन क्या। फोन सोन गर्ने, कहाँ छ के छ कसो छ भनेर कहिले सोध्दैन। मैले आफैले फोन गर्नुपर्छ कहाँ छस् हौ भनेर। महिना दिन भइसक्यो होइन, मैले फोन गरेन भने उसले चाहिँ गर्दैन क्या। एउटा नराम्रो बानी यो फ्याट्टै भनिदिइहाल्नुपर्छ नि यो कुरा। त्यसपछि अर्को नराम्रो बानी चाहिँ भेटिनँ मैले, नभेटेँ भन्न पाइन्छ।
के भन्नु होइन, फुर्काएको पनि होला।
मलाई राम्रो लागेको बानी चाहिँ कमल चाहिँ लिँडे ढिपी। लिँडे ढिपी भनेको एउटा काममा लागेपछि लाग्यो लाग्यो त्यो पुरा गरेर छोड्छ, त्यो राम्रो लाग्छ। अनि अर्को चाहिँ उसले गर्ने भनेपछि त्यो हुन्छ नि, काम बाहेक अरू कुरा पनि त हुन्छ नि, ल म फलानुलाई भन्छु भनेपछि भन्छ भन्छ क्या, त्यो कुरा राम्रो लाग्छ। अब नराम्रो बानी भनेको चाहिँ कमलको सबभन्दा राम्रो नराम्रो बानी भनेको चाहिँ टाइममा चाहिँ कहिल्यै उपस्थित हुँदैन। यसको कि कहिले पङ्चर हुन्छ, कहिले कोहीसँग ठोकिन्छ, कहिले भाउजू बिरामी हुनुहुन्छ, टाइममा चाहिँ उपस्थित हुँदैन। त्यही एउटा हो, अरू चाहिँ के पनि छैन।
बहाना बनाउँछ भन्न खोज्यो।
आज पनि ढिलो आएको
आज त ढिलो भयो।
होइन, आज टाइममै थियो।
अब आज चाहिँ खाना चाहिँ टाइममा पुग्छ भन्ने बेला आउँदैन।
होइन, मैले भन्दिनँ त्यस्तो।
एकदम मातेर गएको बेलामा ढोकै नखोलेर बाहिर सुतेको
छैन, त्यस्तो अहिलेसम्म छैन।
इन्टरभ्यूमा ढाँट्नु भएको कि
होइन, इन्टरभ्यूमा ढाँटे पनि होइन। म एकदम मातेर गएँ भने कमललाई पनि थाहा छ, म एकदम मेरो फिक्स ठाउँ छ खाने, कि म मेरै घर खान्छु कि कमलको घर खान्छु। अनि त्यस्तै पऱ्यो इधर उधर पऱ्यो भने म त्यही छेउमा बसुन्धरा वरिपरि खान्छु। अन्त मातेर म हिँड्दै हिँड्दिनँ, म एकचोटि मातेर जेल परिसकेको मान्छे, त्यो भएर।
तपाईँको चाहिँ अब चाहिँ कस्तो खालको चलचित्र?
म खान्न। होइन, अब यस्तो चलचित्र त्यस्तो चलचित्र भन्दा पनि क्यारेक्टरले ड्यासिङ हान्ने, पञ्च हान्ने जस्तो पनि चलचित्र खेलिन्छ होइन, भनेको अश्लील बाहेक।
मलाई पनि के भने सानो रोल किन नहोस् त्यो रोलमा आफूले देखाउन पाइयोस् भन्ने जस्तो लाग्छ होइन। मान्छेले एक खालको क्यारेक्टर गरिसकेपछि त्यही खालको गरौँ भन्ने पनि होला नि, तर मेरो लोभ चाहिँ के हो भने प्रत्येक फिल्ममा फरक क्यारेक्टर गर्न पाइयोस् भन्ने नै हो।
हामीलाई अहिलेसम्म हेरिदिनु भएको यहाँहरू सबैजनालाई धन्यवाद।
नेपाल चौतारी हेर्नु होला।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।